दुईटा कारण छ। म कुनै पनि राजनैतिक दलमा छैन, पहिलो कुरा स्पष्ट हुनुहोस्। दोस्रो विषय चाहिँ यो तारामा पनि भोट मागे हो, सुदर्शन बराललाई पनि हो, दुइटै हो होइन। अहिले अन्तर्राष्ट्रिय परिस्थिति अब हाम्रो देशको अहिलेको राजनैतिक परिवर्तनलाई जोडेर हेर्दाखेरि असाध्यै तरल र जटिल र एकदम संवेदनशील मोडमा पुगेको छ। अब हामी चाहिँ ठुलो भूराजनीतिक चपेटामा छौँ र यो घट्दो होइन बढ्दो क्रममा छ। र अहिले पनि इरानमा अमेरिका र इजरायलले बमबारी गरिरहेको अवस्था छ। केही समय पहिले भेनेजुएलामा को राष्ट्रपतिलाई उसकै कार्यकक्षबाट अपहरण गरेर लगियो। यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि विश्व एकदमै धेरै ठुलो उथलपुथलबाट गइरहेछ र त्यसको चाहिँ एउटा एकदम संवेदनशील भूगोल नेपालको छ र त्यो नेपालको संवेदनशील भूगोल र यो ठुला शक्ति राष्ट्रहरूको चपेटाको द्वन्द्वमा पर्ने सम्भावना छ। यो अवस्थामा अहिलेको यो राजनैतिक परिवर्तनलाई पनि केही मान्छेहरूले त्यसैको परिणाम हो भनेर भनिरहेका पनि छन् र कतिपयले चाहिँ यो विदेशीले हस्तक्षेप गरे त्यसकारण चाहिँ अब हामीलाई चाहिँ विदेशीहरूको दास्ताबाट मुक्ति गराउनलाई भोट दिनुहोस् भनेर भनिरहेको जस्तो पनि देखिन्छ। तर वास्तविकता के हो भने आजको दिन ल्याउनका लागि सबभन्दा पहिले सबभन्दा धेरै योगदान गर्ने नै उहाँहरू हो। त्यसकारण त्यही मान्छेलाई भोट दियो भने त फेरि पनि अर्को दुर्घटनातिर उहाँहरूले लिएर जानुहुन्छ। मुलुक दुर्घटनामा पऱ्यो भने राष्ट्रको स्वाधीनता सार्वभौम सत्तै खतरामा पर्छ कि भन्ने डरलाग्दो अवस्था छ। त्यसकारण जसले आज हिजोको यो अवस्थामा ल्याउनका लागि चाहिँ सबभन्दा धेरै भूमिका खेल्यो त्यहाँ चाहिँ मत जानु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो, एउटा राजनीतिक हिसाबले र राष्ट्रिय स्वार्थको हिसाबले। किनभने हिजोको दिनमा उहाँहरूले गरेको गल्तीको कारणबाट बाह्य हस्तक्षेप भयो या के भयो जे भयो त्यो सबै उहाँहरूले बनाइदिएको ब्याकग्राउन्डमा भएको हो। उहाँहरू सत्तामा बसेर त्यसलाई रोक्छु भनेर भन्ने कुराहरू त पत्यारिलो कुरा भएन नि त। जुन अवस्था उहाँहरूले आफैले बनाउनु भयो अनि आफैसँग बहुमत हुँदाहुँदै त्यो अवस्था ल्याउनु भयो भने त अब भोलि गएर फेरि उहाँले कसरी ल्याउनु होला र फेरि त्यसको अर्को कसरी उहाँहरूले चाहिँ त्यसलाई सल्भ गर्नु होला र त्यसैमा पनि होइन हिजो हामीले गल्ती गऱ्यौँ भनेर महसुस गरेर आउने शक्तिहरू हो भने चाहिँ त्यहाँ चाहिँ जान सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ राष्ट्रिय हिसाबले। हिजोकै दलहरूमा पनि हिजो हामीले गल्ती गऱ्यौँ र हिजोको हाम्रो चाहिँ जुन काम थियो त्यो काम चाहिँ गलत भयो, त्यो कारणले गर्दा मुलुक यस्तो भूराजनीतिक चपेटामा द्वन्द्वमा फस्यो, हामीले हिजो गल्ती गरेका रहेछौँ भनेर स्वीकारेर आएको भए चाहिँ मेरो लागि चाहिँ खास राजनैतिक दलको विषयमा भोट मागिरहनु पर्ने थिएन।